भन्छु, जुन समाजलाई नेपाल निर्माण भएको 250 वर्ष भयो, तर यो व्यवस्था लादिएको भारतवर्षमा 2000 वर्ष भयो। 2000 वर्षदेखि जुन समाजलाई शिक्षाबाट वञ्चित गरिदिनुहोस्, सम्पत्तिबाट वञ्चित गरिदिनुहोस्, हतियारबाट वञ्चित गरिदिनुहोस्, अनि त्यो समाजलाई तपाईँ अहिले आरक्षणको कुरा गरेर त्यो समाजलाई तपाईँ म सँगसँगै कुद्नुहोस् भनेर भन्नुहुन्छ।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट सैलाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते अनि स्वागत। म सरू सुनारको तर्फबाट विविध सामाजिक विषयका साथमा सधैँजसो दलित हक अधिकार र अन्यायको विरुद्ध अनवरत रूपमा आवाजविहीनको आवाजको रूपमा हामीले सैखाली अनलाइन टिभीबाट ती आवाजहरू बुलन्द गरेका छौँ। आज हामीले एउटा यस्तो व्यक्तित्व अनि एउटा बहस छेड्नेछौँ। विशेष गरेर नेपालको लामो दलित आन्दोलनको इतिहास र एक चौथाइ जनसङ्ख्या ओगटेको दलित समुदायहरू अहिले पनि जातकै आधारमा अपमान, विभेद र त्यसैको कारणबाट ज्यानै समेत गुमाउनु पर्ने घटनाहरू दिनदिनै बढिरहेका छन् र पछिल्लो समयमा युवाहरूले दलित शब्द खारेज नै गर्नुपर्छ र कसैले अभियानकै रूपमा हिन्दू धर्म त्याग्नुपर्छ भनेर चर्को बहसको रूपमा आफ्ना विचारहरू आइरहेका देखिन्छन्। आज विशेष गरेर हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ र लामो समय दलित आन्दोलनमा उहाँको निकै ठुलो योगदान पनि छ। उहाँले विशेष गरेर नेपाली समाजमा रहेको जातीय छुवाछुत र विभेद यो धर्मकै कारणबाट, विशेष गरेर हिन्दू धर्मकै कारणबाट लादिएको हो र धर्म परिवर्तन गर्नु नै पर्छ भनेर उहाँले एकहोरो लेख्नुहुन्छ, बोल्नुहुन्छ र उहाँका केही पुस्तकहरू पनि छापिएका छन्। बाहुनवादको जालो 1 2 उहाँले निकालिसक्नु भएको छ भने मिथिला र ब्राह्मणवाद र पछिल्लो समय सम्मानका लागि धर्म परिवर्तन के होला त आज तपाईँहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। के नेपालमा हिन्दू धर्मकै कारण जातीय विभेद र अपमान सहनु परेको हो त? के यसैको कारणबाट हत्या हिंसाहरू भइरहेको हो त? के धर्म परिवर्तन गरेपछि नेपालमा जातीय विभेद र छुवाछुतको अन्त्य हुन्छ त? आज हामीले यो विशेष र महत्त्वपूर्ण बहसको लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ चन्दे्रश्वर दास। आज हामीले यही विषयमा बहस गर्नेछौँ अनि यहाँलाई स्वागत अनि नमस्ते।
नमस्कार, धन्यवाद।
अनि आराम हुनुहुन्छ?
आराम छ।
अनि काठमाडौँ के को सिलसिलामा कहिले आउनुभयो?
2-4 दिन भयो आएको।
हजुर, लोकसेवा आयोगको यो विज्ञापन विरुद्ध पनि निकै चर्को रूपमा लाग्नुभयो, यहाँलाई गिरफ्तारी पनि गरिएको थियो भन्ने थियो होइन?
गिरफ्तार पनि भएको थिएँ।
हजुर।
त्यो के अरे मसाल जुलुस लाउँदाखेरि अनि म गिरफ्तार भएको थिएँ। अरू अनि म लगायत गर्ने साथीहरू पनि गिरफ्तार हुनुभएको थियो।
हजुर।
म खास गरी त्यही कार्यक्रमहरूमा साथीहरूले सम्झेकोले त्यसमा पनि प्रेजेन्टेसन थियो मेरो, त्यसैको लागि पनि आएको।
हजुर। हजुर। विशेष गरेर आज हामीले ठ्याक्कै यो नेपालको जातीय छुवाछुत र विभेद अनि यसले निम्ताएका थुप्रै अपराधहरू जहाँ दलित युवाहरूले अन्तर्जातीय विवाह गर्दाखेरि ज्यान गुमाउनु परेको छ, धेरै हाम्रा दलित महिलाहरू पानी छोइएको न्युमा उनीहरूको हात खुट्टा र हड्डी भाँचिएको छ र यहाँले लामो समयदेखि नै एउटै विषय उठाइराख्नु भएको छ कि नेपालको जातीय छुवाछुत र विभेद यो हिन्दू धर्मसँग चाहिँ जोडिएको छ भनेर ठ्याक्कै भनिदिनुहोस् न कि नेपालमा रहेका दलितहरू जुन एक चौथाइ जनसङ्ख्या जुन 13.8% भनिन्छ, ती समुदायले चाहिँ हिन्दू धर्म त्यागेमा चाहिँ के नेपालमा जातीय छुवाछुत र विभेदको अन्त्य हुन्छ?
सुन्नुहोस्, जाति विभेद र छुवाछुत यो नेपालको मात्रै समस्या होइन, यो दक्षिण एसियाकै समस्या हो। धर्म परिवर्तन गरेर जाति विभेद मुक्ति हुन्छ, त्यो अवश्य हुन्छ। जाति व्यवस्था दक्षिण एसियाको सबैमा छ, इस्लाममा छ, इसाईमा छ, बुद्धिज्ममा पनि छ। यो किन दक्षिण एसिया नै हिन्दू धर्मको प्रभावमा छ। त्यो नेपालमा बस्ने या भारतमा बस्ने मुस्लिम किन नहोस्, मुस्लिममा पनि जाति व्यवस्था छ, तर छुवाछुत जस्तो घृणित प्रथा उनीहरू त्यसबाट मुक्त भइसकेको छ। त्यसले यदि हिन्दू हो भने हिन्दू धर्मको शास्त्रीय व्यवस्था अनुसार छुवाछुत गर्न जायज छ। हिन्दू हो, म पनि हिन्दू हो, यहाँ पनि हिन्दू हो। यदि म शूद्र हो, म अति शूद्र हो, म अछुत हो, यो व्यवस्था धर्म सङ्गत छ।
यदि कसैले कसैलाई छुवाछुत गर्छ भने त्यो शास्त्रीय व्यवस्था हो, उसले छुवाछुत त्यसले गर्न पाउनुपर्छ। आधुनिक रूपमा अहिलेको संविधानले, हामीले अहिलेको संविधानको कुरा गर्नुभन्दा पनि यसभन्दा अगाडि जुन 104 वर्ष शासन थियो, 250 वर्ष भयो नेपालको निर्माण भएको, नेपालको निर्माण कालदेखि नै जब पहिलो संविधान बन्यो नेपालमा, त्यो संविधान नै मनुस्मृतिको डुप्लिकेट थियो। मनुस्मृति भन्ने एउटा कानुन हो, एउटा विधि हो, यो संसारकै हिन्दूहरूले बनाएको सबभन्दा पहिलो विधान नै त्यो हो, जसमा के भन्छ भने शूद्रहरूलाई शिक्षा दिन हुँदैन, शूद्रहरूलाई सम्पत्ति राख्न दिन हुँदैन, शूद्रहरूलाई हतियार राख्न दिन हुँदैन। अब म भन्छु, जुन समाजलाई नेपाल निर्माण भएको 250 वर्ष भयो, तर यो व्यवस्था लादिएको भारतवर्षमा 2000 वर्ष भयो। 2000 वर्षदेखि जुन समाजलाई शिक्षाबाट वञ्चित गरिदिनुहोस्, सम्पत्तिबाट वञ्चित गरिदिनुहोस्, हतियारबाट वञ्चित गरिदिनुहोस्, अनि त्यो समाजलाई तपाईँ अहिले आरक्षणको कुरा गर्दा त्यो समाजलाई तपाईँ म सँगसँगै कुद्नुहोस् भनेर भन्नुहुन्छ, त्यो त कसैले पनि नमिल्ने कुरो हो। छुवाछुत हिन्दु धर्मको अङ्ग हो। हिन्दु धर्म रहन्जेलसम्म छुवाछुत रहन्छ। यहाँ त मान्छेले पण्डितको प्रवचन सुनेर, पुरोहितको कुरा सुनेर उनीहरूले एक रूपमा के भन्छन्, हिन्दु धर्ममा असम्मानजनक केही पनि छैन। म यहाँलाई मनुस्मृतिको केही कुरा भनेर सुनाउँछु। सबभन्दा प्रसिद्ध पुस्तक हिन्दू धर्मको रामायण छ। रामायणले के भन्छ भने, पूजिए शूद्र पूजिए विप्र सकल गुणहीना, शूद्र न पूजिए ज्ञान प्रवीणा। भन्ने खोजेको के हो भने शूद्र जतिसुकै विद्वान भए पनि, जतिसुकै जानकार भए पनि त्यो पूजनीय हुन सक्दैन। विप्र भनेको बाहुन, बाहुन मूर्खै भए पनि, सकल गुणहीना कुनै गुण नभए पनि, सबै गुणले के अरे कुनै गुण नै नभएको ब्राह्मण यदि छ भने त्यो पूजनीय हुन्छ। त्यसको सामनेमा सबै गुणले परिपूर्ण शूद्र छ भने त्यो पूजनीय हुँदैन। यो कुरो अहिले पनि के भन्छ, छुवाछुतको जुन कानुन बनेको छ नेपालमा, त्यसमा एउटा कुरो त लेखेको छ नि, जाति व्यवस्था विरुद्ध छुवाछुतलाई प्रोत्साहन गर्ने खालको साहित्यहरूलाई प्रतिबन्ध लाउनुपर्छ। त्यस्ता साहित्यहरूको सिर्जना गर्नु हुँदैन। तर अहिले बजारमा यो मैले अहिले भर्खरै वाचन गरेको श्लोकहरू त बजारमा यत्रतत्र पाइन्छ। यसले भन्न खोजेको नि एकतर्फ तपाईँ फितलो कानुन बनाइदिन्छ, अर्कोतर्फ धार्मिक व्यवस्था यति सशक्त छ जस कारणले अहिले पनि हाम्रा मान्छेहरू दलितको नाममा, छुवाछुतको नाममा नेपालकै कुरा गर्ने भने नेपालमा सबभन्दा बढी बलात्कार, हत्या हुने समुदाय अन्तर्गत दलित समुदाय पर्छ। यिनलाई मात्रै किन बलात्कार हुन्छ, यिनको मात्रै किन बढी हत्या हुन्छ भन्दाखेरि धर्मद्वारा निर्देशित छ। धर्मले त्यो व्यक्तिलाई सिकाउँछ तिमी यसलाई विभेद गर। अहिले त त्यो अवस्था छैन। अहिले हाम्रो समुदायका मान्छेहरू पनि डाक्टर छ, इन्जिनियर छ, पिएचडी गरिसकेका छन्, शास्त्रका ज्ञाता छन्, तर के धार्मिकको त्यो धर्मको त्यो जुन उचाइ छ त्यो उचाइका पदहरूमा पुगेका छन्। यसकारण पुग्दैन, किनभने त्यो धार्मिक व्यवस्था हो। धार्मिक व्यवस्थाले जन्मद्वारा नै मान्छे कुनै मान्छे जन्मद्वारा नै विद्वान जन्मिने, कोही चाहिँ जन्मद्वारा नै त्यो जतिसुकै ऊ भए पनि मूर्खै हुने, यो व्यवस्था रहन्जेलसम्म त यो सम्भवै छैन। यो
हजुर, यो त थियो होला, तर 2072 को संविधानमा यो नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर संविधानमा त लेखिएको छ नि त। जस्तो अहिले धर्मकै नाममा या चाहिँ त्यसरी विभेद भएको हो र नेपालमा जुन जातीय छुवाछुत र विभेद छ यो धर्मकै नाममा हो त?
हो, एकदमै धर्मको नाममा हो। कानुन त कमजोरको लागि बन्छ र त्यो कानुन हामीलाई छुवाछुत नहोस्, हामीमाथि जाति विभेद नहोस् भनेर कानुनको निर्माण भयो। त्यो किन कार्यान्वयन भएन भन्दाखेरि हामी बहुसङ्ख्यक हिन्दू धर्ममाथि विश्वास गर्ने हाम्रो समाजका मान्छेहरू छन्। उनीहरू मन्दिरका लागि अहिलेसम्म सङ्घर्ष, 21औँ शताब्दीमा मन्दिर पस्नको लागि हिन्दूकै मन्दिरमा हिन्दू अन्तर्गतकै जातिहरू मन्दिर पस्नको लागि सङ्घर्ष गर्छ भने त्यो कुन कानुनले रोकेको छ त्यहाँ? किन सङ्घर्ष हुँदैछ अहिलेसम्म? यसकारण वर्तमान संविधानले दिएको अधिकार भन्दा पनि त्यो धार्मिक जुन विधि छ त्यो विधि बहुत कडा छ। त्यसकारण त्यहाँ मन्दिरको पुजारी हाम्रो मान्छे बन्न सक्दैन, मन्दिरमा जान सक्दैन। यो कुरो हाम्रो मान्छेले त अधिकार सोच्छ होला, मन्दिरमा जानु मेरो अधिकार हो, तर त्यो पण्डितजीलाई थाहा छ यसको अधिकार होइन मन्दिरमा आउनु। यो मन्दिरमा आउँदा हाम्रो बराबरीको समानतामा आउँछ। त्यसकारण समानता भयो भने एक जातिको वर्चस्व जसको छ धर्ममा, त्यसको वर्चस्व समाप्त हुन्छ। त्यसकारण ऊ कहिले पनि चाहँदैन यो जुन वर्गलाई हामीले 2000 वर्षदेखि दबायो ती समुदायको मान्छेहरू हाम्रो समानमा बसोस्, हाम्रो यसरी आम्ने सामने कुर्सीमा बसेर कुरा गरोस्, ऊ कहिले पनि चाहँदैन।
फेरि हिन्दू धर्मकै कुरा गर्दा जस्तो नेपालमा पनि हिन्दू धर्मका त्यस्तै विशिष्ट होइन अनि व्यक्तिहरूले त फेरि यो धर्ममा, हिन्दू धर्ममा कुनै पनि जातीय विभेद भनेर कहीँ पनि लेखिएको छैन, गलत हो भन्ने कुराहरू गर्नुहुन्छ नि फेरि।
होइन, मैले भर्खरै रामायणको श्लोक वाचन गरेर सुनाएँ यहाँलाई। मनुस्मृतिको श्लोकहरू म राख्न चाहन्छु। शूद्र नकर्यो धन सञ्चय, यदि शूद्रले धन सञ्चय गर्यो भने त्यसले बाहुनलाई टेर्दैन भन्ने मनुस्मृतिले भन्छ। अब यहाँलाई म सानो कुरा बताउँ, पण्डितजीहरूले पुरोहितहरूले यो कुरो किन भन्दैन? रामायणमा हाम्रो मान्छेलाई उ गर्छ, रामायणमा एउटा पात्रको नाम छ सबरी, होइन, अनि अर्को एउटा पात्रको नाम छ राम। उदाहरण दिँदाखेरि रामजीले त सबरीको जुठो भएर खानुभयो, कहाँ छ विभेद शास्त्रमा भन्नुहुन्छ नि। मैले अघि नै भने नि, पूज्य विप्र सकल गुण हिना शूद्र न ज्ञान गुण प्रवीणा भन्ने त त्यही शास्त्रमा छ त। शूद्र सबरीले राम, शूद्र सबरीको रामले जुठो भएर खाएको कथा नै छैन त्यहाँ। रामायणमा त्यस्तो कुनै कथै छैन। यो प्रोपागन्डा हो। यसकारण फिजाउनुपर्छ, किनभने हाम्रो मान्छेहरूलाई त्यो रामप्रति, हाम्रो मान्छेहरूलाई ईश्वरप्रति विश्वास जाग्यो भने यीमाथि जति शोषण गरे पनि, ईश्वर सुनारमाथि जति शोषण गरे पनि विद्रोह गर्न खोज्यो भने होइन, विद्रोह गर्न हुन्न, किनकि धर्मशास्त्रको नियम हो। ईश्वरको मर्जी थियो त्यसैले तिमी गरिब भयो, ईश्वरको मर्जी छ त्यसैले तिमी यो जन्ममा यस्तो भयो, यो जन्ममा राम्रो भयो, अर्को जन्ममा यस्तो हुन्छौ। यो के हो भने विद्रोहलाई रोक्ने एउटा पाटो हो। यो देशमा उत्पीडित वर्गको आन्दोलन किन भएन? हामी कुराकानी गरिरहन्छौँ, धेरैले प्रश्न उठाउँछ किन भएन भन्दा हाम्रो मान्छेलाई आफ्नो परखमा, आफ्नो मेहनतमा भन्दा पनि भाग्य र भविष्यमा, स्वर्ग र नर्कमा बढी विश्वास गर्छन् हाम्रो मान्छेहरू। हाम्रो मान्छेहरूलाई 2000 वर्षदेखि जुन अभ्यास गराइएको छ नि, त्यो अभ्यासको कारणले हाम्रो मान्छेहरू सङ्घर्षशील हुन सकेको छैन। यी मान्छेहरूलाई ती मान्छेहरूले भन्छ, अनि तपाईँको त आन्दोलन नै भएन त, तपाईँको त सङ्घर्ष नै भएको छैन, अहिलेसम्म त खोइ के पनि गर्न सक्नु भएको छैन, अहिलेसम्म तपाईँहरूले त सबै किसिमबाट हामीलाई अपाङ्ग बनाइदिनु भएको छ। धनबाट अपाङ्ग बनाइदिनु भएको छ, शिक्षाबाट अपाङ्ग बनाइदिनु भयो, धार्मिक व्यवस्थाबाट त झन् हामीलाई अपाङ्ग भएन, त्यहाँ त कोट ढोकामा छिर्नै दिनु भएन। अहिले आएर पनि यो समुदायले किन आन्दोलन गर्यो, यो समुदाय किन के अरे समृद्धि यसकोमा किन आएन, यहाँ विकासको कुरा हुन्छ। म भन्छु सडक बन्नुभन्दा पहिले हाम्रो खुट्टामा चप्पल हुनु अनिवार्य छ। हामी त्यो चप्पललाई विकास भन्ने, त्यो सडक भन्ने। यहाँ नेताहरूले, म त के भनौँ, हाम्रो प्रधानमन्त्रीज्यूले त एकचोटि सार्वजनिक कार्यक्रममा टोपी देखाउनु भयो। टोपीमा उहाँले भन्नुभयो, छेत्री बाहुनले यसरी टोपी लाउँछ, छेत्रीले यसरी टोपी लाउँछ, वैश्यले यसरी टोपी लाउँछ, दलितले लाउने टोपी चाहिँ यसरी लाउँछ भन्नु भन्यो। भनेपछि हाम्रो पोसाकमै जात देखिने, हाम्रो बोलीमै जात देखिने, के हो यो? धार्मिक आस्थाले हामीलाई गुलाम बनाएको छ र धार्मिक आस्था रहन्जेलसम्म हामी गुलाम हुन्छौँ। त्यो के हो भने समग्र रूपमा हिन्दू धर्म नै त्यस्तो व्यवस्था हो जुन व्यवस्थाले हामीलाई हाम्रो गुलामीलाई लम्ब्याउँदैछ। हाम्रा मान्छेहरूलाई ती व्यक्तिहरूले जसलाई धर्मको नाममा अहिलेसम्म लुटेका छन्, पुरोहितवादको नाममा अहिलेसम्म दान दक्षिणाको नाममा के अरे खाइ पाइ आएका छन्, के त्यो सुविधा दलितहरूलाई कहिले प्राप्त भयो? ती पण्डितजीहरू जसले भन्छ धर्ममा त छुवाछुत छैन, धर्ममा जाति विभेद छैन, वेदमा यस्तो छ, रामायणमा त्यस्तो छ, यसमा त्यस्तो छ, त्यो सब एक ठाउँमा राख्यौँ। हाम्रो सामाजिक अवस्था हेरौँ न, हामी कहाँ छौँ त? यदि त्यो व्यवस्था, त्यो वेदमा त्यस्तो व्यवस्था छैन, रामायणमा त्यस्तो व्यवस्था छैन, बहुत सुन्दर व्यवस्था छ, होइन, बहुत सम्मानजनक व्यवस्था छ भने हाम्रो अवस्था के त? म यहाँलाई भन्न चाहन्छु र राज्यलाई पनि म जानकारी गराउन चाहन्छु, धेरै मान्छेले कुरा जानकारी हुँदैन। दलित क्लस्टरमा राखेका व्यक्तिहरू नेपालमा, नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार दलितहरू अन्य जातिहरूभन्दा 10 वर्ष कम बाँच्छ। अन्य जातिको सरदर आयु नेपालमा 60 वर्ष छ भने दलितको आयु 50 वर्ष छ। नेपाल सरकारले यो कुरालाई मानेको छ। दलितको वृद्ध भत्ता हुन्छ नि, वृद्ध भत्ता 60 वर्ष गरेको छ सरकारले।
गैर दलितको 70 वर्ष भइरहेछ। हामी यसकारण चाँडै मर्छौँ किनभने हामीले राम्रो भोजन पाउँदैनौँ, हामीलाई राम्रो लागि राम्रो स्वास्थ्य उपचार छैन, अनि हाम्रो जीवन नै के भन्ने त्यो आयु नै घटाइदिएको छ यो धार्मिक व्यवस्थाले, यो राज्य व्यवस्थाले। यो कम महत्त्वपूर्ण कुरो होइन। सरदर नेपालको के भन्छ तथ्याङ्कमै हामी चाँडै मर्नुपर्ने, औसत आयुमै हाम्रो आयु नै कम हुने, योभन्दा राम्रो तथ्याङ्क केही हुन सक्दैन।
औसत आयुमै।
जुन दलित समुदायले यो भन्छ हिन्दू धर्ममा विभेद छैन, हिन्दू धर्ममा यो छैन, धार्मिक शोषणै छैन भन्दाखेरि हामी किन गरिब भयौँ? हाम्रो उमेर पनि गैर दलितको भन्दा कम कसरी भयो? यो मेरो तथ्याङ्क होइन, यो त नेपाल सरकारको तथ्याङ्क हो। त्यसकारण शोषण छ र त्यो शोषणको मुख्य जरो भनेको हिन्दू धर्म हो।
हजुर, जस्तो अब यो विभेदबाट मुक्ति पाउनको लागि जस्तो नेपालमा चाहिँ आम दलित समुदायहरूले चाहिँ ठ्याक्कै त्यो बाटो चाहिँ अब कस्तो क्रिएट गर्नुपर्छ होला त यहाँको भिजन अनुसार?
सुन्नु, यो देशमा पृथक किसिमको आन्दोलन मैले देखेको एउटा राणाको विरोधमा भयो, त्यसपछि राजाको विरोधमा पनि भयो।
हजुर।
यी सबै आन्दोलनका नेतृत्वकर्ताहरू भनेका तिनीहरू नै थिए, तथाकथित जनैधारीहरू भनौँ, तथाकथित उच्च जातिहरू भन्ने भनौँ। यो देशमा एउटै आन्दोलन भयो मधेसमा। मधेसको आन्दोलनले केही न केही उचाइ दियो र अधिकार पनि प्राप्त भयो। अहिलेसम्म आन्दोलन नभएको भनेको के अरे दलितको भएन, यिनीहरूको नेतृत्वमा कुनै आन्दोलन भएको छैन। म त दलितका अभियन्ताहरूलाई, दलितका नेताहरूलाई भन्न चाहन्छु, दलितको लागि दलित अगुवाहरू दलित आन्दोलनमा एकजना पनि शहीद भएको छैन अहिलेसम्म। तपाईँलाई जानकारी गराउँ, माओवादीको जुन जनयुद्ध थियो त्यो जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल थियो, त्यो दलित थियो, त्यो गौरव हामीलाई प्राप्त छ। तर त्यो गौरव प्राप्त हुनुभन्दा पहिले त्यो आन्दोलन हाम्रो लागि थिएन भन्ने अहिले प्रमाणित हुँदै गयो। यदि त्यो आन्दोलन हाम्रो लागि थियो भने अहिले पनि अधिकारबाट वञ्चित हुनुपर्ने, अहिले पनि कुटा खाएर मर्नुपर्ने, अहिले पनि छुवाछुत भोग्नुपर्ने अवस्था रहने थिएन। मधेस आन्दोलन पनि हाम्रो लागि थिएन। मधेस आन्दोलनको 11% सहित के अरे 40% सहित दलित समुदायको छन्। दोस्रो शहीद प्रमोद कुमार सदाय दलित समुदायको छन्, तर त्यहाँ पनि हामी पीडित छौँ। किनभने यी आन्दोलनहरूको नेतृत्व हामीले गर्न सकेको छैनौँ अहिलेसम्म। गर्न नसकेको कारण चाहिँ के हो भने मुद्दा हाम्रो, समस्या हाम्रो, तर हाम्रो समस्यालाई भजाइदिने अन्य जातिहरूले तथा कति उच्च जातिहरूले। म अनुरोध के गर्न चाहन्छु भने जबसम्म हाम्रो नेतृत्वमा आन्दोलन हुँदैन, दलित समुदायको नेतृत्वमा दलितको आन्दोलन हुँदैन, जनजातिको आन्दोलन जनजातिको नेतृत्वमा हुँदैन, तबसम्म यो देशमा हाम्रो समस्याको समाधान नै छैन। र कुरो अहिलेसम्म म आफूलाई र के भन्छ यो धार्मिक जुन व्यवस्था छ त्यो धार्मिक व्यवस्थामा हिन्दू नै भन्नुपर्छ मैले म आफूलाई। म हिन्दू धर्म त्याग्ने संसारमा छु, त्यागिसकेको छैन। डाक्टर भीमराव अम्बेडकरले भारतमा हिन्दू धर्म परित्याग गर्नुभयो, लाखौँ लाख आफ्नो अनुयायीहरूसहित उहाँले धर्म परिवर्तन गर्नुभयो। धेरै साथीहरूको तर्क हुन्छ धर्म परिवर्तन गरेर के फाइदा भयो? उहाँले एउटै काम गल्ती गर्नुभयो, धर्म परिवर्तन गर्नु भन्ने थिएन। म भन्न चाहन्छु हाम्रा मान्छेहरू इसाई भएका छन्, चर्चमा सँगसँगै प्रार्थना गर्न पाएका छन् कि छैनन्? पाएका छन्। हाम्रो मान्छे मुसलमान भएका छन्, ती सँगसँगै मस्जिदमा नमाज पढ्न पाएका छन् कि छैनन्? म अर्को महत्त्वपूर्ण उदाहरण दिन चाहन्छु दर्शकहरूलाई। नेपालकै क्रिस्चियन महासङ्घको अध्यक्षमा एकजना विश्वकर्मा हुनुहुन्छ अहिले, उहाँ सिबी गहतराज उहाँको नाउँ हो। के हिन्दू धर्म कुनै उच्च पदमा अहिलेसम्म, नेपालको इतिहासको 250 वर्ष भयो, हिन्दू धर्म कुनै उच्च पदमा प्रवक्ता बन्ने पदमा कुनै दलित किन पुगेन? अस्पष्ट छ नि, धार्मिक विभेद अस्पष्ट छ नि हामीसँग। म यहाँलाई जानकारी गराउँ, नेपालमा सिख समुदायहरूको केही जनसङ्ख्या पनि छ। सिख समुदायको प्रथम अलि ठुलो जमात भएका वीरगन्जमा के भन्छ त्यसलाई गुरुद्वारा छ। त्यो गुरुद्वारामा गोविन्द पासवान नाम गरेका एकजना मधेसी दलित त्यसलाई भनौँ होइन, हामीलाई त्यसरी छुट्याइएको छ। त्यो मान्छे त्यहाँको धर्मगुरु भएको छ। सिखमा गएर हामी धर्मगुरु हुन सक्ने, इसाईमा गएर हामी धर्मगुरु हुन सक्ने, इस्लाममा गएर मौलवी हुन सक्ने, हिन्दूमा गएर हामी पुरोहित हुन किन नसक्ने? किन हुन सक्दैनौँ भन्दाखेरि हिन्दू धर्मको धर्मशास्त्रले हामीलाई त्यहाँबाट रोकेको छ, त्यहाँबाट वञ्चित गरेको छ। तिमी जतिसुकै पढ, जतिसुकै कमाऊ, गाडी चढ, एयर कन्डिसनै बस, तर तिमी त्यो ठाउँमा पुग्नको लायक हुने छैनौ। त्यसकारण दलितहरू, जनजातिहरू त्यो ठाउँमा अहिलेसम्म पुगेको छ, इतिहासै छैन।
भनेपछि अब नेपालमा दलितहरूले चाहिँ अब हिन्दू धर्म त्याग्नै पर्यो।
एकदम त्याग्नुपर्छ। म यहाँ जानकारी गराउँ, नेपालमा इसाईहरू जुन छ नि, जम्मा इसाईको 66% दलितहरू छन्। हुन त इसाईलाई लाउने आरोपहरू बढी छ, डलरले भयो, पैसा दिएर भयो होइन। म त च्यालेन्ज गर्न चाहन्छु हिन्दूको सामन्तहरूलाई, हिन्दूको पण्डितहरूलाई, तपाईँसँग पैसा छैन? मन्दिरमा करोडौँ करोड भेटी त तपाईँसँग पनि छ नि। दुई चारजना मुसलमानलाई हिन्दू बनाएर देखाउनुहोस् न। नेपालमा छ त 5% मुसलमान छ, कहिले 10जना मुसलमान हिन्दू भएको खोइ जानकारी कति त छैन त्यस्तो आएको। तपाईँसँग पैसा होला, यहाँ पैसा भन्दा पनि उत्पीडन, उत्पीडनको कारणले मान्छेले धर्म परिवर्तन गर्दैछ। त्यस धर्ममा पनि लाखौँ विकृति होला, त्योसँग म सहमत छु। इसाईमा पनि हुनसक्छ, इस्लाममा पनि हुनसक्ला, तर यो विकृतिभन्दा त्यो विकृति हाम्रो लागि सहज छ। त्यसकारण हामीले धर्म परिवर्तन गरेका छौँ। अर्को कुरो बताउन चाहन्छु, एकैछिन म गइरहेको थिएँ।
होइन, जस्तो नेपालको कन्टेक्स्ट।
नेपालको कन्टेक्स्टमा नेपालमा रहेका मुसलमानहरूमध्ये 100% मुसलमान अछुतहरू हुन्। मुसलमानको जातै गएर सोध्नुहोस्, मुसलमान जात हुन्छ, उनीहरू किन मुस्लिम भए भन्दाखेरि यी पीडाले, मन्दिर पस्न नदिने, सँगै खान नदिने, सँगै पानी पिउन नदिने, कुट्ने गरेपछि उनीहरू पनि आजित भइसकेपछि मुगल कालमा त धेरै दलितहरू मुसलमान भए। अहिले इसाई हुँदैछ, हुन्छ, तपाईँ शोषण गर्दै रहनुहोस्, यो देशमा धर्म परिवर्तन रोक्न सक्नुहुन्न। यदि रोक्न इच्छा छ भने तपाईँ धर्मशास्त्रलाई एकतिर थन्काइदिनुहोस्, नियम कानुन अनुसार अहिले पाएको आरक्षणबाट तपाईँ कटौती गर्दै हुनुहुन्छ, उहाँले त गर्नुभयो नि त, पाएको आरक्षणमा कटौती गर्दै हुनुहुन्छ भने धर्मशास्त्रमा उहाँहरू सुधार गर्न सक्नुहोला भन्ने मलाई त्यो विश्वास छैन।
हजुर। यहाँको भोलि पनि एउटा संवाद छ होइन, भोलि कि पर्सि?
छ छ छ।
हजुर। एकदमै राम्रो बहस, यो महत्त्वपूर्ण विचार। हुन त अहिले कुनै धर्मलाई आक्षेप र आरोप लाउन पाइँदैन भन्ने पनि छ, यहाँले खुलेर विरोध पनि गर्नुभएको छ। हाम्रो विश्वभरिबाट सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, यहाँको विचारहरू धेरैले हेर्नुहुन्छ, धेरैले यहाँका यी पुस्तकहरू पनि पढ्नुहुन्छ। के भन्न चाहनुहुन्छ आम स्पेसल यहाँको दलित समुदायहरूलाई विशेष गरेर?
होइन, म दलित समुदायको, आफू पनि दलित समुदायको एक व्यक्ति भएकोले त्यो पीडालाई मैले बहुत नजिकबाट देखेको छु। म सामान्य परिवारको मान्छे भए पनि म धेरै दलितहरूभन्दा पनि अलिक बढी बुझेको, यस्तो लुगा लाउन सक्ने, घडी लाउन सक्ने, मोबाइल बोक्न सक्ने खालको दलित हो म। म मेरो समाजमा देख्छु, मैले जुन भोगेको छु नि त्यो भोगाई मेरो आउने पुस्ताले भोग्न नपरोस्। म पढाइ लेखेको छु, म किताब लेख्न सक्छु, मसँग सबै सुविधा छ, तर पनि म धेरै अधिकारबाट वञ्चित छु। यस कारणले किनकि म हिन्दू धर्मबाट बनाइएको अछुत हो। मलाई दलित शब्दभन्दा पनि अछुत शब्द प्रयोग गर्न बहुत राम्रो लाग्छ मलाई। दलितको एज होल उत्तर हो अछुत, पाइन नचल्ने, अनटचेबल। म सम्पूर्ण दलितहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले त्यो शास्त्रीय बहसहरू सुन्नुहोस्। शास्त्रमा त्यो व्यवस्था छ, यसकारण 2000 वर्षदेखि तपाईँ हामी गुलाम छौँ। यदि शास्त्रीय व्यवस्था हुन्थेन भने गुलाम हामी हुन्थेनौँ। इसाईमा त्यस्तो व्यवस्था छैन, इस्लाममा त्यस्तो व्यवस्था छैन, सिखमा त्यस्तो व्यवस्था छैन। यसमा व्यवस्था छ, त्यसकारण हामी गुलाम छौँ। त्यो व्यवस्थाको विरोध गरौँ, त्यो व्यवस्थाको विरोधमा आन्दोलनको सिर्जना गरौँ। आन्दोलनको सिर्जना जबसम्म हुँदैन, अहिलेसम्म जसले आन्दोलन गरेर उनीहरूले अधिकार पाए, मधेसीले अधिकार पाए। यहाँ तथाकथित मार्क्सवाद कम्युनिस्टको नाममा पनि अब केही जातिहरू, एकजातीय नस्लवादी शासकहरू स्थापित नै भए। हामीले आन्दोलन गर्न सकेका छैनौँ, त्यसैले हामी पनि स्थापित छैनौँ। यदि चाहनुहुन्छ हाम्रो आउने भविष्य, आउने पुस्ताको भविष्य पनि उज्जवल होस् भने आन्दोलनको निर्माण गर्नुहोस् र आफ्नो हक अधिकारको लडाइँ गर्नुहोस्। यति भन्दै
यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण विचार र यो अमूल्य समयको लागि। हामीसँग हुनुहुन्थ्यो चन्दे्रश्वर दास, साहित्यकार तथा उहाँ अध्येता र दलित अभियन्ता पनि हुनुहुन्थ्यो। बाहुनवादको जालो 1 2, मिथिला र ब्राह्मणवाद र सम्मानको लागि धर्म परिवर्तन, विशेष गरेर नेपालमा रहेको जातीय छुवाछुत र विभेद विरुद्ध उहाँको यी धार्मिक विचारहरू सहितका यी पुस्तकहरू बजारमा पनि निस्किएका छन्। आज हामीले नेपाली समाजमा रहेको जातीय छुवाछुतलाई अन्त्यको लागि र दलितहरूले सम्मानजनक सास फेर्नको लागि के हो त हिन्दू धर्ममा लेखिएका वेदका कुराहरू, यी विचार र बहस हामीले यहाँहरू सबैलाई देखायौँ। पक्कै पनि यहाँहरूले यो विचार एकदमै राम्रो लाग्छ र यो महत्त्वपूर्ण हो भन्ने ठान्नुहुन्छ भने तपाईँले हेरिसकेपछि धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनुहोला अनि तपाईँहरूको सुझाव सल्लाह सहित कमेन्ट पनि गरिदिनुहोला। साथै यस्तै विचार र समसामयिक विषयको लागि हाम्रो सैघाली अनलाइन टिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि यस्तै समसामयिक विषयका साथ म सरू सुनार तपाईँहरूसँग फेरि आउने बाचाका साथ अहिले भने बिदा हुन्छु। नमस्ते।